बाहिर सुनेको छ। यो बर्खाका
पुरै दुर्घटनाको चाहिँ समस्या यहाँ देखिएको छ। अब मकै लिएर आउने मान्छेहरू पुरै यही ठाउँमा यही साइडमा धेरै मान्छेहरू बसिरहेका छन्। त्यस कारणले यस्तो रोडमा यसो नगराएर यसको एउटा व्यवस्थापन गर्नु, मकै ल्याएर यो निश्चित एउटा एरिया गराउने, ठाउँ गराउने जहाँ दुर्घटना नहोस् त्यो ठाउँमा ल्याएर उनीहरू प्रकारको वातावरण त्यति पनि गराउन सक्नु भनेको त त्यो ठुलो कमजोरीको कुरा हो नि त। स्थानीय सरकारको चाहिँ कमजोरीको कुरा हो। यत्रो उत्पादन भएको छ, यसलाई हेरेर त्यो व्यवस्थापन गर्नु पर्यो। त्यसो गरियो भने किसानलाई पनि हुन्छ, व्यापारीलाई पनि हुन्छ, तपाईँको उपभोग गर्ने मान्छेले पनि एउटा निश्चित मूल्यमा पाउँछ, त्यसो भयो भने बल्ल राम्रो हुन्छ। त्यसरी राम्ररी कुनै पनि काम व्यवस्थित रूपले हुनु पर्यो नि। यो जुन भएको छ अहिले अव्यवस्थित जस्तो छ, यसलाई व्यवस्थित गर्नु पर्यो। त्यो सरकारले सोच्नु पर्यो, स्थानीय रूपमा सरकारले सोच्न पर्यो, नगरपालिकाले सोच्न पर्यो। त्यसो भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो जुन पकेट क्षेत्र, मकैको पकेट क्षेत्र पनि भनिएको छ, यसलाई अझ नगरपालिकाले तपाईँहरूलाई के सहायता गर्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ उब्जनीमा र जुन व्यापार गर्न पनि सहज हुन्छ।
हो, यसको लागि त यहाँ सबैभन्दा समस्या सिँचाइको हो। सिँचाइको पनि त्यति राम्रो व्यवस्थापन छैन। अब त्यो व्यवस्था चाहिँ सरकारले सोचेर किसानहरू जहाँ जहाँ उत्पादन लागिरहेका छन्, गइरहेका छन्, त्यो ठाउँमा राम्रो सिँचाइको व्यवस्था हुन पर्यो अनि मलबिउको चाहिँ व्यवस्था हुन पर्यो। जबकि पुँजीवादी चाहिँ देशहरूमा पनि अरू कयौँ राष्ट्रहरूमा त यति कमजोर अवस्था छैन। यहाँ त मल जब तपाईँलाई किसानले मकैमा मल राख्ने बेला हुन्छ त्यही बेला मल पाइन्न, मलको समस्या हुन्छ। जब किसानले पानी लाउने बेला हुन्छ पानीको अभाव हुन्छ। यसरी चाहिँ समस्याहरू छन्। त्यस कारणले त्यो कुरा सरकारले सोच्नु पर्यो, स्थानीय सरकारले सोच्नु पर्यो, तपाईँको यो नगरपालिकाले सोच्नु पर्यो, केन्द्रीय सरकारले पनि त्यो बारेमा सोच्नु पर्यो। देश त कृषि प्रधान देश हो नि नेपाल त। कृषि प्रधान देशमा किसानको हक हित अधिकार कसरी चाहिँ माथि आउन सक्छ त्यो बारेमा अहिलेको सरकारले त झन् गम्भीर भएर सोच्नु पर्यो। अझ यो त धेरै सरकार पछि बदलिएर आएको सरकार हो नि, यसको त आशा धेरैले गरेका थिए नि। त्यस कारणले त्यो हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसको व्यवस्थापन सोच्ने हो भने, व्यवस्थापन मिलाउने हो भने यो मिल्छ, मिलाउने विषयमा सोच्न पर्यो।
हुन्छ, तपाईँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। सम्पूर्ण सबैलाई चाहिँ यो अहिले सुनिरहनुभएका सबैलाई चाहिँ धन्यवाद। नमस्कार।
हस्।